यसरी बस्नु मन लागेको छ, यो चाहिँ तपाईँ अनुसार हुन्छ। अनि अलिअलि के अरे धर्म दिनु पनि हुन्छ। मेनमा पहिला हामी बस्दाखेरि हामीले यो चिन्ताहरू फाल्नुपर्ने हुन्छ। जस्तै हाम्रो के को चिन्ता हुन्छ, घरको चिन्ता हुन्छ, छोराछोरीहरूको चिन्ता हुन्छ, कामको चिन्ता हुन्छ, धेरै प्रकारको चिन्ताहरू हुन्छ। अनि यो मेडिटेसन गर्दाखेरि त्यो चिन्ताहरूलाई फाल्नुपर्ने हुन्छ। त्यो चिन्ताहरूलाई फालेन भने के हुन्छ, हामीलाई उस मेडिटेसन बस्दाखेरि उस हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही भएर अहिले सबै एम्टी गर्नुहोस्, सबै फाल्नुहोस् सबै। अब हाम्रोमा चाहिँ अझै के छ, चारवटा मात्रै छ, काय, वेदना, चित्त, धम्म छ। काय भनेको यो हाम्रो शरीर हो, यसरी अघि सिकाएको शरीर भनौँ। वेदना भनेको चाहिँ हाम्रो उस हुन्छ, वेदना कस्तो दुखिने, सुक्ने, सुख हुने, दुःख हुने, त्यो चाहिँ वेदना भनौँ। अनि चित्त भनेको चाहिँ हाम्रो यो मन चाहिँ, यो हाम्रो मन चाहिँ एकदम कहिले पनि मर्दैन के, यो चाहिँ चलिरहेको हुँदैन क्या हाम्रो यो मन यसमा। अनि भगवान् बुद्धले चाहिँ के भन्नु भन्दाखेरि, के भन्नुभएको छ भन्दाखेरि, यो मन, यो हाम्रो माइन्ड, यो थिङलाई म भन्नुभन्दा हाम्रो यो चारवटा के अरे धातुलाई नै म भनेको राम्रो हो अरे। चारवटा धातु भनेको के हो यो अस्ति नै भनेको थिएँ, पृथ्वी, हावा, पानी, हावा, आगो, अनि लास्टमा चाहिँ पानी। यो चारवटा भनौँ न, धातु भनौँ न, त्यो नै म भनेकै राम्रो हो अरे। अनि लास्टमा चाहिँ के छ भन्दाखेरि धम्म छ। धम्म भनेको चाहिँ यो पाँचवटा मात्रै हो। पाँचवटा भनेको मन पर्ने, मन नपर्ने, अल्छी लाग्ने, अनि यो मन चलिराख्ने, अनि शङ्का हुने, यही हो धम्म भनेको, यही हो। यदि यसरी बस्दाखेरि कहिले उठ्नु मन लाग्छ, कहिले बस्नै मन लाग्दैन, कहिले कस्तो छ भने त्यसलाई चाहिँ मन नपर्ने, के को कारणले गर्दाखेरि, मन नपरेको कारणले गर्दाखेरि यसरी निस्क्यो। मन पर्ने के हो, कोही कोही के अरे ध्यान बस्दाखेरि लामो समय बसेको अनुसार पनि यसलाई मन हुन्छ, यसलाई पनि फाल्नु पर्ने हुन्छ। हामी जे आएको छ त्यसलाई हेरिराख्नु पर्ने हुन्छ। हाम्रो कर्तव्य नै हेर्ने हो, जस अब्जर्भ गर्ने हो। हाम्रो कर्तव्य के हो, के अरे यो के के हो भने त्यसलाई चाहिँ हामीले लिने होइन, जस हामीले हेर्ने मात्रै हो। हाम्रो कर्तव्य नै त्यही हो। यो हाम्रो यो रूप काम नाम के चलिरहेको छ त्यसलाई हेर्ने मात्रै हो, त्यति हो हाम्रो कर्तव्य, त्यति हो। अनि तीमाथि हाम्रो के हुनुपर्छ, हाम्रो मेन चाहिँ हाम्रो सती हुनुपर्छ। अनि यो कन्फिडेन्स भन्यो, अनि यो विस्डम चाहियो, विस्डम भन्नुहोस्, अनि एफोर्ट भन्नुहोस्, अनि त्यसपछि कन्सन्ट्रेट, यसमा यसलाई चाहिँ ब्यालेन्स राखिराख्नु पऱ्यो है त। यसमा अलिकभन्दा अलि अप्ठ्यारो पऱ्यो तापनि। अनि त्यसपछि हामी यो के अरे ध्यान बस्दाखेरि पनि सतीले गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यसरी बिस्तारै आउनुहोस्। हाम्रो सती चाहिँ हातमै राख्नुहोस्, हाम्रो सती हातमै राख्नुहोस्, नेचुरल। अनि त्यसमाथि आँखा चिम्लिनुहोस्। यदि तपाईँले आनापानसति गरेको छ भने नि हाल्नुहोस्, यदि तपाईँलाई नयाँ सिक्न मन लागेको छ भने यो पेटमा हाल्नुहोस्, दुइटै गरेको राम्रो। यदि गर्ने, यदि को मान्छे, कुन मान्छे एक्सपर्ट छ अनि दुइटैसम्म पनि गर्न सक्नुहुन्छ। यदि आनापानसति पनि गरे हुन्छ, यदि पेटमा गरे पनि हुन्छ। तर हामी यो न्यू स्टुडेन्टहरूलाई चाहिँ पेटमा गराउँछौँ। अनि यो पेट चाहिँ हाम्रो यो फुलिन्छ, निभिन्छ, फुलिन्छ, निभिन्छ, त्यो हाम्रो बलुन जस्तै फुलिन्छ, निभिन्छ हो, त्यसरी उसो गर्नुहोस्। त्यसलाई चाहिँ कन्ट्रोल नगर्नुहोस्, ए मैले यो सास लामो तान्नु पऱ्यो यसो गर्नुहोस्, त्यसलाई केही कन्ट्रोल नगर्नुहोस्। जस हाम्रो पेट लामो छ भने लामो छ भन्नुहोस्, छोटो छ भने छोटो भन्नुहोस्, त्यसलाई हेरिराख्नुहोस्। त्यसलाई हेरिगर्नुहोस्। अहिले चाहिँ हाम्रो कन्सन्ट्रेट आयो।
यदि हामी ध्यान बसेको बेलामा यदि केही आवाज आयो भने त्यसलाई पनि हेरिराख्नुहोस्, आयो भनेर आवाज कन्टेम्प्लेट गर्नुहोस् त्यसलाई, आवाज। लामो छ भने लामो छ भन्नुहोस्, छोटो छ भने छोटो भन्नुहोस्। यदि केही मन नपरे त्यसलाई पनि हेर्नुहोस्, मन नपऱ्यो भनेर त्यसलाई कन्टेम्प्लेट गर्नुहोस् अनि त्यसलाई फालिदिनुहोस्। बोर छ भने पनि त्यसलाई कन्टेम्प्लेट गर्नुहोस् अनि त्यसलाई फालिदिनुहोस्। यदि शान्त छ भने पनि शान्त छ भन्नुहोस्।
चाहिँ बिस्तारै आँखा खोल्नुहोस्।